चर्चित गायन reality show The Voice of Nepal Kid season 5 को ब्लाइन्ड अडिसनदेखि नै उनले कहिले लेखाली हे बोलको गीत प्रस्तुति गरे त कहिले उनले भरिया सिमली छायामा बसी भरिया लामो सास फेरेको झम्के गुलेली जस्ता गीतहरू गाउँदै दर्शकहरूको मन जिते। उनी मात्रै उमेरले 6 वर्ष सिन्धुपाल्चोकबाट आएका उनी Abhinav Thapa The Voice of Nepal किड्सको live सोमा पुगिसकेपछि उनी आउट भएपछि
जसले मलाई भोट गर्नुभएको छ यिनीहरूलाई पनि नमस्कार, धन्यवाद।
दर्शकहरूले तीव्र आलोचना गर्न थालेका छन्। विशेष गरी भोटको चलखेल भयो, राम्रो ट्यालेन्टलाई आउट गराइयो भन्दै दर्शकहरूले आलोचना गरेका छन्। भोइसको फर्मेटले के भन्छ त? विशेष गरी एउटै ट्यालेन्टलाई जति पनि भोट गर्न सक्ने एकजना व्यक्तिले भएकाले पनि भोटमा अनफेयर भएको भन्दै द भोइसका दर्शकहरू आक्रोश हुन थालिसकेपछि अभिनव थापामाथि के साँच्ची नै भोटको चलखेल भएको जस्तो तपाईँहरूलाई लाग्छ? स्वर र ट्यालेन्टको कदर नभएको र विशेष गरी पैसा हुनेवालाहरू नै अगाडि बढेको भन्दै दर्शकहरूको आक्रोशप्रति।
तिम्रो माया कलेजीमा टम्मै बग्यो खोला
भोइसको केही नियमहरू फरक छन्, त्यसले गर्दा पनि दर्शकहरूलाई आक्रोश गराउँछ। ब्लाइन्ड अडिसनको कुरा गर्नु पर्दाखेरि ट्यालेन्टलाई कोचले देखेको हुँदैनन्, उनीहरू चेयर टर्न गरेर उनीहरूको स्वरलाई सुनेर फर्किने गर्छन् भने ब्याटलमा भने कोचहरूले आफ्नो पुरै अधिकार युज गर्न सक्छन्। ब्याटलमा भने आफ्नो मनपर्ने ट्यालेन्टलाई अगाडि बढाउन सक्छन् भने यदि कुनै ट्यालेन्ट मन परेको छ भने स्टिल पनि गरेर सेभ गर्न सक्छन्। तर the voice of नेपालको लाइभ सोमा पुगिसकेपछि यहाँनिर भने पैसाको चलखेल हुन सुरु हुन्छ नै। त्यो चाहिँ हामीले सबैले बुझ्नुपर्ने कुरा नै हो, किनभने एकजना व्यक्तिले एउटा ट्यालेन्टलाई जति पनि भोट गर्न सक्छ। मानिलिउँ मैले कुनै ट्यालेन्ट मलाई मन परेको छ भने म करोडौँको भोट पनि किनेर हाल्न सक्छु, तर त्यसको लागि पैसा भने हुनुपर्छ। त्यसैले पनि पैसाको चलखेल भएको भन्दै दर्शकहरूको आक्रोश आएको छ। विशेष गरी लाइभ सोमा विभिन्न भाइ बहिनीहरू आउट भएका छन्, त्यो आँसु देख्दाखेरि पक्कै पनि दर्शकहरू आक्रोश भएका हुन्। हुन त लाइभ सोमा पुगिसकेका सबै ट्यालेन्टहरू बेटरै छन्, तर पनि अभिनव थापा आउट भएपछि त्यो सानो भाइ स्वर सुन्दाखेरि लाग्छ कि ठुलो मान्छेले गाएको जस्तो, तर हेर्दाखेरि यति सानो उमेरमै यस्तो प्रगति गर्न सक्ने भाइ आउट भएपछि पैसाको चलखेल भएको हो त भोटिङ सम्बन्धी? अनि हजुरहरू कमेन्ट गर्नुहोस् र आफूलाई मनपर्ने फेभरेट ट्यालेन्टको बारेमा कमेन्ट पनि गर्नुहोस् है त।